अभिभावकले नराम्रो गर्नुहुन्न, किनभने सन्तानलाई त सबैभन्दा संसारमा सबैभन्दा बढी माया कसैलाई गर्छन् भने सन्तानलाई गर्छ, आफ्नो ज्यानलाई भन्दा। भनेपछि त्यो मायाकै कारणले कहीँ कहीँ त्यो गलत चाहिँ तरिकाको माया भइदियो भने त्यो बच्चालाई चाहिँ जिन्दगीभर फरक पार्ने हो कि भन्ने डर चाहिँ छ।
दर्शक महानुभावहरू, सकारात्मक शैक्षिक समाचार सङ्कलनको क्रममा यतिखेर हामी भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका वार्ड नम्बर 2 बालकोट स्थित माउन्ट भ्यू स्कुल परिसरमा आइपुगेका छौँ। माउन्ट भ्यू स्कुल ललितपुरको चाङ्गाथली भन्ने स्थानमा 2048 सालमा स्थापना भएर 2050 सालदेखि बालकोट 2 हालको यो स्थानमा रहेको छ र आज हामीसँग हुनुहुन्छ यस विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय गुरु राजकुमार महर्जनज्यू। उहाँ चाहिँ केन्द्रीय प्याप्सनका प्राज्ञिक सल्लाहकार पनि हुनुहुन्छ, त्यसै गरी कोष नेपाल एसक्युसीका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। लकडाउनले विद्यार्थी र आम अभिभावक वर्गलाई पर्न गएको असरप्रति र शैक्षिक संस्थाहरू बन्द भइरहँदा कस्तो किसिमको प्रभाव परिएको छ शैक्षिक क्षेत्रमा, यसका सेरोफेरोमा रहेर आज हामी उहाँसँग कुराकानी जोड्दैछौँ। सर, हाम्रो मिडियाहरूमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब कस्तो अप्ठ्यारो अवस्थामा, अप्ठ्यारो समयमा आइपुगेका छौँ। लकडाउनमा कतिको फुर्सदिलो महसुस गरिरहनु भएको छ यतिखेर?
अब धेरै तीन प्रकारका मान्छे हुन्छन् यो दुनियाँमा। सबभन्दा पहिला यो 100% मध्येमा 10% जति अर्कालाई दोष लगाउने, अर्कालाई गाली गर्ने होइन, अनि त्यसपछि के भन्छ बहानाबाजी गर्दैमा फुर्सद हुँदैन। तिनीहरूलाई चाहिँ त्यो कुरा काट्ने कारखाना खोलेर बस्या हुन्छ नि 10% जति, तिनीलाई त फुर्सदै फुर्सद हुन्छ। फुर्सद नहुने भनेको चाहिँ उनलाई कारखाना कुरा काट्ने कारखानामा काम गर्दा गर्दै तिनीलाई फुर्सद हुँदैन। अर्को लगभग 80% जति मान्छेहरू चाहिँ ए जे होला होला हेर्दौँ, wait and see, wait and see भनेर हुन्छ। जो अर्को फेरि बाँकी 10% मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ अब आउने के होला, कसो होला, के गर्ने होला भन्ने हिसाबले त्यो केही न केही त गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो खालको सोचमा बसिरहेको हुन्छ। मलाई चाहिँ के हुन्छ भने म 10%मा पनि त म भन्दिनँ, तर पनि म फुर्सदिलो बसिरहेको छैन। लकडाउनमा जति काम गर्थेँ त्योभन्दा अलिक बढी काम गर्नु पर्ने अवस्था छ यति बेला।
जस्तो सर, 2 महिना पुग्न आँट्यो नेपालमा लकडाउन भएको कोभिड-19ले गर्दा, यसले आम विद्यार्थीहरूमा र अभिभावकमा कस्तो किसिमको असर पुग्न गयो होला, तपाईँको आफ्नो समीक्षात्मक भनाइराख्नुहोस् न।
अब भन्ने हो भने म आफू पनि एकजना कोही बच्चाको अभिभावक हुँ होइन, मेरो पनि छोरा छ, उसले चाहिँ उसको अभिभावक भएको नाताले म हेर्न चाहन्छु यति बेला। र ऊ पनि घरमा मसँगै छ, अलिकति हुर्किसकेको छ, हुर्किसके यो अर्थमा कि 10 कक्षाभन्दा माथि छ, 12 कक्षा लेभलमा छ, ऊ टिन एज पार गर्ने क्रममा छ, टिन एजमा छ। त्यो खालको साइकोलोजी फरक हुन्छ र अहिले यस 10 कक्षासम्म 11 कक्षासम्मको जुन छ नि त्यो साइकोलोजी फरक हुन्छ। फेरि 6, 7, 8 वर्षको बच्चाहरूको साइकोलोजी फरक हुन्छ र पेरेन्टिङ पनि फरक हुन्छ। त्यस कारणले म कहाँनिर बसेर भन्ने हो, कुन चाहिँ विद्यार्थीहरूको कुन ग्रुपमा बसेर भन्ने हो भन्ने मलाई तपाईँले अलिकति क्लियर गर्नुभयो भने
जस्तो साना बच्चाहरूमा कस्तो किसिमको प्रभाव पर्ला होला?
ओके, सानोको कुरा गर्नुपर्दा जस्तै सबभन्दा पहिला प्री लेभलको कुरा गरौँ है त। जस्तै प्री लेभलको बच्चाहरूको 6 वर्षको उमेर समूहसम्म चाहिँ पेरेन्ट्सहरूसँग बढीभन्दा बढी इन्टरेक्सन गर्न मन पराउने, बढीभन्दा बढी क्वेसनिङ गर्न मन पराउने, सानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने त्यो हुन्छ। र अर्को कुरा भनेको बच्चाहरूको लगभग 80% ब्रेन स्ट्यापहरू यो 6 वर्षको उमेर समूहसम्म डेभलप भइसकेका हुन्छ। उनले सिक्नुपर्ने कुरा धेरै कुराहरू यो इन्टरनल्ली चाहिँ सिक्नुपर्ने अथवा चाहिँ त्यो टाइममा सिकिरहेको हुन्छ। जो 6 वर्षको उमेर समूहसम्ममा सानोभन्दा सानो गल्ती कमजोरी केही भेटियो भने पनि उसलाई जिन्दगीभर प्रभाव पार्छ। फर इक्जाम्पल हामीले झुटो बोल्यौँ है, यति बेला झुटो बोल्यौँ भने त्यो झुटो बोल्ने 6 वर्षको उमेरसम्म अरू कसैले झुटो बोलेको भनेर थाहा पाएर उसले सिक्यो भने त्यो उसले जीवनभर झुटो बोल्न सिक्छ है। तर्सियो भने जीवनभर उसले चाहिँ आत्मविश्वास गुमाउँछ। भने चाहिँ यस्तै यस्तै चिज छ। अब अहिले त यति बेला स्कुलमा छैन विद्यार्थीहरू, घर घरमा अभिभावकसँग हुनुहुन्छ। अभिभावक अहिले ड्याडी मम्मी बनेर पुगेको छैन होइन, साथी बन्नु परेको छ, टिचर बन्नु परेको छ। मलाई अलिकति डर यहाँनिर छ क्या, अभिभावकले नराम्रो गर्नुहुन्न, किनभने सन्तानलाई त सबैभन्दा संसारमा सबैभन्दा बढी माया कसैलाई गर्छन् भने सन्तानलाई गर्छ, आफ्नो ज्यानलाई भन्दा। भनेपछि त्यो मायाकै कारणले कहीँ कहीँ त्यो गलत चाहिँ तरिकाको माया भइदियो भने त्यो बच्चालाई चाहिँ जिन्दगीभर फरक पार्ने हो कि भन्ने डर चाहिँ छ, एउटा पार्ट। दोस्रो कुरा, अब ड्याडी मम्मी बन्दा र बच्चालाई घरमा उनलाई हेर्न सधैँ बच्चासँग खेल्न नसक्दाखेरि उनीहरूलाई भुल्याउनलाई कुनै अरूतिर डाइभर्ट गरिदिएर या त मोबाइलको त्यो गेमहरूतिर छ नि, अनलाइन गेमहरूतिर अथवा चाहिँ अरू नहेर्नुपर्ने प्रोग्रामहरू देखाइदिएर त्यो भित्र पसेर त्यहाँ भइदियो भने त्यो पनि एउटा खतरा छ। र अर्को कुरा भनेको घरमा सधैँ राम्रो मात्रै अवस्था हुँदैन, किनभने लकडाउनले गर्दाखेरि, यो कोरोनाले गर्दाखेरि आर्थिक रूपमा ठप्प छ, खल्तीमा पैसा सकिएको अवस्था छ, खानु भण्डारमा खानेकुरा सकिएको अवस्था छ। त्यति बेला चाहिँ टेन्सन हुनसक्छ, सानो सानो कुरामा चिडचिड गर्ने होइन। बच्चाहरूलाई चाहिँ क्वेसन सोद्धाखेरि ए नकराउ जाऊ, म चाहिँ ठुलो मान्छे बोलाएको छु, तिमी किन कराउने होइन, पर जाऊ, यस्तो खालको व्यवहार हुनसक्छ क्या। यो भयो भने त्यो बच्चाले चाहिँ उसको आफ्नो ओरिजिनालिटी हराउने हो कि होइन, र ड्याडी मम्मीलाई विश्वास गर्न छोड्ने हो कि होइन। र कतिपय अवस्थामा मैले एक दुई ठाउँमा कार्टुन पनि हेरेको छु, देखाएको छु, पढाएको छु, त्यो क्या बच्चाले चाहिँ भगवान्लाई नमस्ते गरेर होइन, हे भगवान् स्कुल चाँडै खोलिदेऊ, ममहरूभन्दा त म्यामहरू धेरै असल छन् भनेर चाहिँ भनेको यस्ता खालको कार्टुनहरू अहिले चाहिँ बाहिर आउन थालेको छ। र चाहिँ त्यो बच्चाले भन्न नसकेको तर मनभित्रको कुरा जस्तो लाग्यो सानोको केसमा भन्नुपर्दा है, सानो।
हजुर, सानो केसमा जस्तो अब टिनेजर हुँदै गरेका बच्चा विद्यार्थीहरूमा कस्तो प्रभाव परिरहेको होला?
ओके, टिनेजको केसमा भनेको पेरेन्ट्सहरूसँग सकेसम्म टाढा भाग्ने, आफ्नो गोपनीयता चाहिँ खोज्ने होइन, आफ्नो पर्सनालिटी क्लास आउने। अब पेरेन्ट्सहरूसँग पर्सनालिटी क्लास आउँछ, यति बेला पेरेन्ट्सहरूले चाहिँ सधैँ त्यो काखकै बच्चा देखा हुन्छ टिनेजको बच्चालाई पनि होइन, तर बच्चाले चाहिँ म ठुलो भइसकेँ भन्ने हुन्छ कि, अनि म पनि के हुने यो घरको होइन, मेरो पनि स्थान छ नि, मेरो पनि इज्जत छ, मान सम्मान छ, खोइ त्यो मान सम्मान र इज्जत केही पनि छैन भन्ने कुरा त्यो खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यहाँनिर पेरेन्ट्स र के भन्छ बच्चाको बिचमा क्लास आउँछ, झगडा पर्छ या चाहिँ कन्ट्राडिक्सन आउँछ। त्यसै यति बेला चाहिँ पेरेन्ट्सले के सोच्नुहुन्छ, ल मेरो बच्चा सानो हुँदा यस्तो ज्ञानी थियो, त्यस्तो ज्ञानी थियो, अहिले त हेप्न थाल्यो, बाबुआमालाई चाहिँ यस्तो टेर्दै टेर्दैन भनेर चित्त दुखाइरहेको हुन्छ कि एकातर्फ होइन, चिन्ता गरिरहेको हुन्छ, चित्तै दुखाउँछ। भनेपछि अर्को बच्चाले पनि त्यो कुरा बाबुआमाले चित्त दुखायो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, म पनि त केही हुँ नि भनेर अर्को तरिकाले चित्त दुखाइरहेको हुन्छ क्या। फेरि यहाँ बिचमा दुवैतिर चाहिँ खुसी हुन्न। तर यहाँनिर गर्नुपर्ने पार्ट के त भन्दाखेरि बच्चाले उसको आइडेन्टिटी खोजिरहेछ होइन, उसको सहभागिता खोजिरहेछ। घरमा कुनै पनि डिसिजन गर्दा, कुनै पनि गर्दा उसको पनि आफ्नो अस्तित्व खोजिरहेछ भन्ने कुरा पेरेन्ट्सले बुझिदिने हो भने, र बच्चाले पनि यो पेरेन्ट्स नै मेरो लागि चाहिँ सिनियर हो होइन, उहाँहरूले कुरा बुझ्नु भएन, उहाँले कुरा बुझ्नु भयो भने त मलाई यस्तो व्यवहारै गर्दैन नि भनेर बुझिदिनु हो भने त्यहाँ क्लास आउँदैन। नत्र हो भने के हुन्छ भने बच्चाले के सोध्छ भने खालि बाबुआमा कच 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 कति कच कच, खालि पढ भनेको छ, खालि पढ भनेको छ, खालि मैले पढाए चाहिँ कहिले देख्दै देख्दैन, नपढाए मात्र देख्छन् भन्ने हिसाबले हुन्छ। अनि कचकच नगर्ने बाटो खोज्छ कि कचकच कसले गर्दैन भनेपछि इन्टरनेटले गर्दैन होइन, टिभीले गर्दैन, गाली गर्दैन होइन। अनि त्यसपछि सबैभन्दा बढी चाहिँ पब्जी लगायतका अनलाइन गेमहरू छ नि, त्यसले त कहिले गाली गर्दैन, उसले आफूले सोचे जस्तो मात्र जे जे मन लाग्यो त्यही गर्नु पाउँछ, अनि त्यो त भित्र छिर्छ क्या है। अब अहिले लकडाउनको कारणले गर्दाखेरि घर बाहिर त नजाला, नत्र हो भने घरभन्दा बाहिर पनि जान्छ। घर बाहिर भेट्ने कचकच नगर्ने, उनका कुरा सुन्ने भनेको राम्रो मान्छे मात्र त भेटिँदैन बजारमा होइन। तैपनि अहिले सोसल नेटवर्कको कारणले गर्दा, दुनियाँ कारणले गर्दा त्यहाँ पनि छिरिरहेको हुन्छ, उनीहरूको पर्सनल च्याट ग्रुप बनाएर हुन्छ, के गरेर हुन्छ, त्यहाँ पनि गरिरहेको हुन्छ। त्यो चिजबाट त्यो चाहिँ खतरा छ अझै पनि।
जस्तो राजकुमार सर, यो दुवै थरीका बच्चाहरूलाई सन्तुलनमा राख्नको लागि प्यारेन्ट्सलाई, आम प्यारेन्ट्सलाई डिप्लोमेटिक टाइपको एउटा सुझाव दिनु पर्यो सर।
एक्चुली बच्चालाई सधैँ बच्चाले सिक्नै खोजेको हुन्छ क्या। सानो बच्चाको कुरा के भन्ने हो भने उसले जे पनि एक्टिभिटी गर्छ नि सिक्नको लागि गर्छ, उनीहरू जिज्ञासु स्वभावको हुन्छ नि त होइन। जस्तै रातो चिज छ भने यो रातो किन भएको होला भन्ने हुन्छ क्या बच्चालाई होइन। लामो छ भने लामो किन भयो होला, छोटो भइदियो भए के हुन्थ्यो होला, बाङ्गो भयो भए के होला भन्ने कुरा हुन्छ। त्यही अनुसारले बच्चाले 6-7 वर्षको बच्चासम्म चाहिँ धेरै क्वेसन गर्ने कारण त्यो त्यति बेला धेरै क्रिएटिभ हुन्छ क्या तिनीहरू बच्चाहरू है, क्रिटिकल थिङ्कर हुन्छ क्या होइन, नेचुरल्ली उनीहरू क्रिएटिभ र क्रिटिकल थिङ्कर हुन्छ। अनि ठुलाले चाहिँ यो क्वेसन यस्तो होइन उस्तो होइन भन्दै झुटो बोल्दै उनीहरूलाई थमथमाउनुलाई बोल्दै बोल्दै उनीहरूको क्रिएटिभिटी सबैलाई मारिदिने हो है, के पनि क्वेसनै नगर्ने बनाइदिने हो क्या। त्यसै कारणले गर्दा सिक्ने बच्चा सिक्न खोजिरहेछन्। तपाईँले दिनुभएको कुनै एउटा गेम छ अथवा चाहिँ खेलौना छ भने त्यो खेलौनाबाट सिक्नुपर्ने काम, जस्तै उसले 5वटा सेन्सहरू युज गर्छ होइन, सेन्स अर्गानहरू, आँखा नाक होइन कान, यस्तो चिजहरू चाहिँ सबैलाई गरिसकेको हुन्छ। र त्यो खेलौना हेर्दै कुन कलरको रहेछ, कुन सेपको रहेछ, साइजको रहेछ भन्ने चाहिँ आँखाले थाहा पाउँछ भने होइन। त्यसपछि अब कुन त्यसको फ्रेग्रेन्टहरू कस्तो छ, बास्ना छ भने बास्ना कस्तो भइरहेको हुन्छ, सेप साइजदेखि लिएर यस्तो चिजहरू सबै, यो स्मुथ छ कि खस्रो छ कि होइन, लामो छोटोदेखि सबै सिकिसकेपछि ए यो चिजबाट यस्तो रहेछ भनेर जब थाहा पाउँछ नि त्यसले त्यसलाई छोड्छ र अर्को खोज्छ क्या। अर्को खोज्ने क्रममा उसले भेटेन भने झगडा गर्छ। प्यारेन्ट्सले त्यो कुरो बुझ्नुपर्छ। हिजो मात्र किन्ने खेलौना, भर्खर मात्र किन्ने, 2 दिनमा फ्याँक्यो, यो नयाँ छ, केही खेल्दै खेल्दैन, यस्तो खालि पैसा सत्यानाश, एउटा पार्ट है। अर्को कुरा फेरि अहिले त खेलौना किन्न जान पाइँदैन भनेपछि बाबुआमा पनि बच्चाको निम्ति खेलौना नै हो, याद गर्नुपर्ने अभिभावकले बच्चाको निम्ति ड्याडी मम्मी खेलौना हुन्। त्यसै कारणले गर्दाखेरि तपाईँले जस्तो बोल्नुहुन्छ आज उसलाई राम्रो लाग्ने बोली भोलि त्यही बोली बोल्नुभयो भने उसलाई अलिकति कम राम्रो लाग्छ, पर्सि त्यही निपर्सि त्यही एउटै कुरा बोल्या बोले गर्नु भने त्यसले वितृष्णा सिर्जना गर्छ र तपाईँहरूलाई मन पराउँदैन अभिभावकलाई होइन। यसै कारणले हरेक पटक नयाँ नयाँ टेक्निक अपनाउनु क्या उसँग खेल्नलाई होइन। यो कुरा अब टेक्निकको बारेमा त लामै छ, म भन्दिनँ अहिले, त्यही टेक्निकको बारेमा पछि त्यो समय मिले भनौँला बनाउँला होइन। यो एज ग्रुपलाई के के गर्ने त, घरमा बस्दा कुन कुन एक्टिभिटी कसरी गराउने भन्ने अर्कै उ गरौँला। र टिन एजको केसमा भन्ने हो भने टिन एजमा मैले अघि पनि भने त भन्दाखेरि उसँग सकेसम्म ड्याडी मम्मीसँग आउँदैन होइन, त्यसलाई पढ किताब समाउ भन्नु बेकार हो है। त्यस कारण किताब समाउनु पढ्नु चाहिँ त्यो शब्द युज नगर्नु, नम्बर 1। दोस्रो भनेको उसँग फ्यामिलीसँग बस्ने वातावरण बनाउनका लागि भनेको अब उसको इन्भल्भमेन्ट खोज्नु क्या। किचनमा काम गर्दैछन् भने अनि त्यसपछि ए आउन नपाई फला ए बाबु यो काम गर त त्यो काम गर त नभन्नु क्या, कस्तो तिमीलाई पनि यस्तो काम त आउँछ है, कस्तो राम्रो छ मलाई भनेर भन्न सक्नुपर्छ क्या। तिमीले गरेको चाहिँ असाध्यै राम्रो लाग्छ, असाध्यै मिठो छ, तिमीले खाना पकाएको पनि कस्तो मिठो छ भनेर भनिदिनु। यस्तो यो ढङ्गले गराउने इन्भल्भमेन्ट, बिस्तारै इन्भल्भमेन्ट गराउने, ल हामी कस्तो यो परिवारमा एकदम तिमी छौ, त्यसै कारण we are very much proud होइन, यसरी एप्रिसिएटिभ। अब त्यसको लभ ल्याङ्ग्वेजको बारेमा फेरि अर्कै छ है, त्यो अर्कै लङ कुरा छ होइन। बच्चा ड्याडी मम्मीले माया त गर्नुहुन्छ, गलत तरिकाले माया गर्नुहुन्छ, त्यस कारण बिग्रिन्छ क्या त्यो, यी चिजहरू छन्। र अर्को कुरा भनेको मेजरली बच्चाले सिक्ने, अहिले त फेरि लेख्ने पढ्नेसँग कुरा छ, पढ किताब त पढ त भन्नु भएन, तर पढ्नु त पऱ्यो नि, फेरि सिक्नु त पऱ्यो नि, फेरि लेखाइ पढाइसँग चाहिँ छुट्यो भने के हुन्छ होइन। तर उसको सिक्ने तरिका हुन्छ कि अहिलेको डिजिटल चिल्ड्रेन हुन्, त्यसै कारण डिजिटल डिभाइसबाट सिकिरहेको हुन्छ। अहिले यति बेला सबैभन्दा बढी टिन एजरहरूले भनेको टिभी पनि हेर्दैन, याद गर्नुहोस् होइन। मैले त्यस कारण के भन्छु भने बच्चाले हेर्ने भनेको अहिले युट्युबहरू हो होइन। युट्युबले के हेर्छ त भन्दाखेरि उसले चाहेको हेर्छ क्या। युट्युब भनेको मैले चाहेको हेर्न पाउँछु, टिभी भनेको उसले चाहेको देखाउने हो, फरक त्यही हो। त्यसै कारण टिभीले चाहेको, टिभीको कर्पोरेसनले कम्पनीले जे जे चाहन्छ नि होइन, दिमाग भुट्ने जे देखाउनु खोज्छ त्यो मात्रै। युट्युबमा मैले सिक्न चाहेँ भने राम्रो पनि हेर्न पाउँछु, नराम्रो पनि हेर्न पाउँछु भनेपछि बच्चालाई चाहिँ त्यो अलिक एकाडेमिक टाइपको आदि इत्यादि खोज अनुसन्धान मनपर्छ क्या फेरि त्यो होइन, क्रिएटिभ क्या, त्यो खोज अनुसन्धान सम्बन्धी हेर्न प्रेरित गर्ने। त्यसपछि उसले चाहिँ साइन्टिफिक टुल्स एन्ड टेक्निक्सहरू युज गरेर अथवा चाहिँ प्रोजेक्टहरू गरेर दुनियाँ गर्न सक्छ क्या, त्यो खालको आविष्कार गर्न सक्छ नयाँ कुरा, त्योमा प्रमोट गर्ने। त्यो गऱ्यो भने त यसरी यिनीहरूलाई धेरै हदसम्म सन्तुलन राख्न सकिन्छ।
सन्तुलन अलिकति प्रसङ्ग जोडौँ सर, जस्तो 2 महिना भइसक्यो लकडाउन लम्बिएको, शैक्षिक क्षेत्र एकदमै धराशयी अवस्थामा पुगेको छ।
ओके,
सरकारले पनि यो शिक्षा क्षेत्रलाई त्यति वास्ता नगरेको हो कि जति पहल गर्नुपर्ने शैक्षिक क्षेत्रलाई चाहिँ सुचारू गरिहाल्नको लागि त्यो नगरे हो कि अलिक ब्याकमा पारे हो कि जस्तो किसिमको हल्ला पनि बजारमा आइरहेछ। सरको राय के छ?
एकदम एकदम तपाईँले अचम्म राम्रै कुरा गर्नुभयो। मैले आज मात्र एउटा फेसबुकमा बुटवल नगरपालिकाको एउटा नोटिस पढाएको थिएँ, त्यसमा के लेखेको थियो, खुल्ने नखुल्ने बिचमा यी यी चिजहरू खुल्ने र यी यी चिज नखुल्ने होइन, यो नखुल्ने पसलहरू भनेर ऊ चाहिँ शीर्षक थियो क्या, नखुल्ने पसलहरू भनेर शीर्षक राखेर स्कुल कलेजहरू भनेर एक नम्बरमा थियो क्या। अनि के हो त त्यो, होइन?
पसलमा तुलना भयो।
स्कुल पसल हो होइन, रक्सी पसल र स्कुल पसल एउटै भयो, भट्टी पसल र स्कुल पसल, चुरोट चाहिँ ज्यानमारा चाहिँ क्यान्सरको पसल र स्कुल पसल एउटै भयो होइन। त्यस कारणले गर्दा यो सरकारको कुनै पनि क्षेत्र होस्, स्थानीय सरकार होस्, राष्ट्रिय सरकार होस्, यो कुरा चाहिँ चेन्ज नभएसम्म होइन के पनि हुनेवाला छैन। अब तपाईँले भनिहाल्नुभयो, तपाईँले देख्नुहुन्छ संसारमा यो अनलाइन क्लास, अब तपाईँले सोध्नु भएन तर पनि मैले भने अनलाइन क्लासको ट्रेन्डहरू यसरी चलिरहेछ विश्वभरिमा, सब ठाउँमा एप्रिसिएट गरिरहेछ सरकारहरूले, गर राम्रो गर भनिरहेछ। हाम्रो सरकार के भन्छ, गर्न त गर, नगर भने हो कि त्यो डाइरेक्ट इन्डाइरेक्ट, डाइरेक्ट भन्यो भने मूर्ख पटमूर्ख होइन, संसारको भरि चाहिँ बेइज्जत हुन्छ। अनि सिधा नगर भन्यो भने गर त गर्न त गर तर भने जस्तो सिधै नि, नगर भने होइन। यस्ता एउटा पार्ट त्यो छ। अर्को पार्ट, सरकार कहिल्यै पनि प्राइभेट स्कुलप्रति कहिल्यै पनि पोजिटिभ हुन सक्दैन र भएको पनि छैन। उसले सकेसम्म त्यसलाई कसरी बन्द गराउनु, उसले विभिन्न खालको हत्कण्डा अपनाएको होइन, उनले सकेसम्मको ब्रह्मास्त्र युज गरे होइन। यो चाहिँ आयोग रे उच्च स्तर आयोग रे के रे नीति नियम रे के दुनियाँदेखि दुनियाँ गरेर गरेको। तर यो चाहिँ जुन दिनसम्म अभिभावकले प्राइभेट स्कुललाई ट्रस्ट गर्छन् नि, प्राइभेट स्कुलको चाहिँ क्वालिटी अरूको कुनै पनि स्कुलले चाहिँ बिट गर्न सक्दैन नि, तबसम्म त अभिभावकले चुज गरेको प्राइभेट स्कुल हो। कुनै पनि चिजले अरू आएर चाहिँ ब्रह्मास्त्र युज गर्दैमा त्यो सकिने त होइन। तर यति बेला के गर्छ भने सरकारको होइन चाहिँ दाउ के छ, यो कुनै अस्त्रले सक्न सकेन, यो कोरोना अस्त्रले चाहिँ यिनीहरूलाई ध्वस्त पारिदिउँ भन्ने हिसाबले सकेसम्म लिङ्गरिङ पार्ने क्या होइन। अनि चाहिँ पहिला त मानसिक रूपमा खतम बनाउनु पर्यो, मानसिक रूपमा वितृष्णा पैदा गर्नु पर्यो, सकाउनु पर्यो। त्यस कारणले के भन्छ, हरेक पटक लकडाउन खुले पनि स्कुल खुल्दैन, लकडाउन खुले पनि स्कुल खुल्दैन होइन, लकडाउन खुले पनि स्कुल खुल्दैन। सबैभन्दा पहिलो चाहिँ सबभन्दा बढी लामो चाहिँ त्यो नारा सरकारले लगाइरहेछ, हेर्नुहोस् पहिलोमा। दोस्रो के गरिरहेछ भने अभिभावक र स्कुलको बिचमा हानाहान पारिदिउँ होइन, त्यो चाहिँ फुटाउ र राजनीति गरेर भन्छ नि, आफू केही गर्न सक्दैन अनि त्यहाँ अरूलाई जुत्तै फुटाइदिने, अनि त्यो ध्यान जति अन्त मोडिदिने क्या होइन। भन्न त मिल्छ कि मिल्दैन, कुनै एउटा चाहिँ चोरले चोर्न जानु पऱ्यो भने, कुनै एउटा चाहिँ फोड्न जानु पऱ्यो भने त्यो चोरहरूले के गर्छ त भने अन्ततिर एकातिर आगो लगाइदिन्छ होइन। आगो लगाइदिइसकेपछि त्यो पुलिसहरू सेक्युरिटी फोर्स जति त्यो आगो लगाएको ठाउँमा आगो निभाउन जान्छ, अनि चोरहरू चाहिँ खुत्रुको गएर अन्त चोर्न जान्छ भने जस्तै आगो चाहिँ यता हो हम्काइदियो होइन, चोर्न चाहिँ अन्त चोर्ने क्या, यस्तो काम भइरहेछ। सरकार आफू केही पनि गर्नतिर चाहिँ आफै घरभित्र झगडा गरेर बस्ने होइन, दुनियाँ चाहिँ उ गर्ने, सत्ताको निम्ति चाहिँ हानथाप गर्ने, दुनियाँ गर्ने, जनता चाहिँ मरिरहेछन्, के भइरहेछन्, भोकै बसिरहेछन्, मतलब छैन। र चाहिँ अनि फेरि त्यो ध्यान अन्त केन्द्रित गरेर जनता जनता लडाइदिएपछि त हो कि होइन, सरकारले के बदमासी गरेर थाहै पाउँदैन जनताले। यस्तो खालको मलाई चाहिँ यो फिल भइरहेछ।
तपाईँले जस्तो माउन्ट भ्यू स्कुलले केही समयदेखि अनलाइन कक्षाहरू पनि सुरुवात गरिरहेको छ, कस्तो किसिमको क्लासहरू दिइरहनु भएको छ बच्चाहरूलाई, अलिकति बताइदिनुहोस् न।
एक्चुली अनलाइन क्लास सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अन्तिम विकल्प चाहिँ होइन, अथवा चाहिँ यो स्थायी विकल्प होइन, स्थायी समाधान होइन अनलाइन क्लास। म सुरुका दिनमा, लकडाउनको सुरुका दिनहरूमादेखि लिएर सधैँ साथीहरूलाई भन्थेँ अनलाइन क्लास गर्न हतार नगरौँ भन्थेँ कि, किनभने बच्चाहरूलाई फ्रिली छोडिदिउँ, केही समय फ्रिली छोडिदिउँ। जब अभिभावकहरूलाई मेरो बच्चालाई मैले केयर गर्नलाई गाह्रो भयो भन्ने फिल हुन्छ नि, रियलिस्टिकमा चाहिँ स्कुलले कति गराएर छ, टिचरले कति गराएर छ भने त अभिभावकले पनि फिल गर्न पाउनु पऱ्यो नि होइन। होइन, टिचरको भ्यालु, स्कुलको भ्यालु चाहिँ अभिभावकले फिल गर्नुहुन्छ। त्यसपछि अन्ततोगत फेरि बच्चालाई एजुकेसन लाइनबाट परै ट्र्याकै आउट हुने गरेर छोड्नु पनि हुँदैन होइन। सबभन्दा पहिला धेरैभन्दा धेरै क्रिएटिभ काम गर्ने घरमा अवसर दिउँ अभिभावकबाट होइन।
त्यो बच्चालाई गर्नुपर्ने सबै खालको चाहिँ दिइसकेपछि उहाँहरूबाट दिन सक्ने जति दिइसकेपछि पुग्यो, अब सक्यो, अब हामी सक्दैनौँ भन्नेपछि फेरि हामीले त हेर्नु पर्यो। स्कुलमा आउनु नआउनु दोस्रो कुरा हो होइन। आखिर त हाम्रै यो बच्चा हो, यो देशकै सन्तान हो होइन, देशकै सन्तान, हामीले सोसल रेस्पोन्सिबिलिटी फिल गर्नुपर्छ हामीले। त्यो कारणले गर्दाखेरि त्यसका लागि फेरि तयारी जरुरी छ। अनलाइन क्लासको नाममा ह्यापाजार्डली त्यो फेसबुक पेज बनाएर अथवा चाहिँ भाइबर ग्रुप बनाएर गरेर चाहिँ पनि सम्भव हुँदैन। त्यो इन्डिभिजुअल च्याटिङ गर्नलाई 5-6 जना, 10 जना, 20 जनाको लागि चाहिँ ठिक हुन्छ, तर त्योभन्दा बाहेक त गाह्रो हुन्छ होइन। त्यस कारण विभिन्न खालको टेक्नोलोजीहरू छन्, गुगल क्लासरुमदेखि लिएर गुगल मिटदेखि लिएर माइक्रोसफ्टकै कुरा होला, अथवा अहिले नयाँ एकदमै बुम भइरहेको छ जुम होइन, जुमदेखि लिएर सबै कुरा टेक्निकल कुराहरू त फेरि न टिचरलाई नै सबैलाई आउँछ, अभिभावकलाई आउने त सबैलाई आउने त कुरै भएन। फेरि एक्सेसिबिलिटीको कुरा भयो होइन, एक्सेस कतिको एक्सेस हुन्छ, पहुँच कतिको छ भन्ने पनि हेर्नु पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला हाम्रो स्कुलको केसमा पहिलो नम्बर पहिलो महिना बिचमा हाम्रा विद्यार्थी कुन कन्डिसनमा छन्, को कहाँ छन्, कति सुरक्षित या छन् या छैनन् भन्ने पत्ता लगाउनु थियो हामीलाई। त्यस कारण एक महिना हामीलाई त्यसैमा लाग्यो है, कति सुरक्षित हुनुहुन्छ त होइन, अप्ठ्यारोमा पो परेका छन् कि। त्यो एक महिनासम्म हामी 1 to 1 फोनबाट दुनियाँबाट गर्दा फेरि स्टाफ आउँदैन, हेर्नुहोस् है, स्कुलमा स्टाफ आउन सक्ने स्थिति नै छैन। र अहिले चाहिँ 70 जनाको टिममा हाम्रो 2 जना 3 जनाले काम गरेर अवस्था छ। त्यो गर्दा एक महिना हामीलाई लाग्यो। त्यसपछि फेरि अनलाइनको तयारी गर्न 10-15 दिन त ट्रेनिङै लिनु पऱ्यो, ट्रेनिङ गराउन टिचरहरूलाई फेरि गराउनु पऱ्यो ट्रेनिङ। अब हामीले ट्रेनरको ट्रेनिङ गरायौँ, त्यसपछि त्यो टिचरहरूलाई फेरि ट्रेनिङ गरायो, 15 दिनभन्दा बढी त त्यसैमा गयो। फेरि रिजल्ट भइसकेको थिएन होइन, रिजल्ट प्रिपरेसन गर्नु पऱ्यो, फेरि घर घरमा बसेर गर्नुपर्छ, अनलाइनबाटै गर्नुपर्छ। दुनियाँ गरिसकेपछि फेरि त्यो रिजल्ट हामीले चाहिँ म्यानुअल लिने चलन, म्यानुअल दिने चलन, प्यारेन्ट्सहरू म्यानुअल हातमा पेपर लिने बानी परेकोलाई चाहिँ अनलाइनमा सिस्टममा लानु पऱ्यो होइन। एकाएक भएको चिज हो नि त, यस्तो हुन्थ्यो भनेर थाहा पायो त पहिला हामीले सबै गरिरहेको हुन्थ्यो। गर्दाखेरि त्यसले टाइम लियो। त्यो टाइम लिएपछि प्यारेन्ट्सहरूको बिचमा चाहिँ अनलाइन क्लास लिनु पऱ्यो भने निकै डिमान्ड आउनु थाल्यो। हामीले अनलाइनमै प्यारेन्ट्सहरूको मिटिङहरू गऱ्यौँ होइन, चरणबद्ध क्लास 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 क्लासको सबै क्लासको मिटिङ गर्दै गर्दै गएपछि त्यहाँ चाहिँ म्याक्सिमम् त्यो प्यारेन्ट्सहरूको होइन जति पनि आउनु भएको छ अनलाइन क्लास चाहिँ तपाईँहरूले चलाइदिनुहोस्, अनलाइन क्लास चलाइदिनु, हामीलाई गाह्रो भइसकेको छ भन्ने कुराहरू उहाँ भन्नुहोस्, डिमान्ड क्रिएट भइसक्यो। बच्चाहरूले पनि हामीलाई पर्सनल्ली लेखिरहने अनलाइन क्लास चलाइदिनु कहिलेदेखि हुन्छ भनेर भनिसकेपछि मात्रै हामीले क्लास चलाएको झन्डै एक हप्ता डेढ हप्तामा जाँदैछ क्या, यति हतार गरेको। र अहिले हामीले त्यसको मतलब फेरि म के भन्न चाहन्छु भने जस्तै मानव अधिकार आयोग रे के के रे भनेर चाहिँ कुनै यो चाहिँ बच्चाहरूको अधिकार हनन दुनियाँ भन्ने खालको शब्दहरू युज गरेर यो अनलाइन क्लासले चाहिँ अधिकार हनन भयो भने जस्तो शब्द युज गरेर भन्ने चाहिँ पनि सुने। त्यो बच्चाले पढ्न नपाउने अधिकार हनन भएको चाहिँ उहाँहरूले देख्नु भएन कि होइन, क्लासमा घरमा थन्काएर थुनेर स्वतन्त्रता हनन भएको कुरा चाहिँ उहाँहरूले देख्नु भएन। घर घरमा त्यो सानो डेभलप हुने, विकास हुने, बढ्न चाहने, सिक्न चाहने उमेरका बच्चालाई थुनेर राखेको छ भनेपछि त्यहाँ हनन भएको छैन। बाउ आमाले चाहिँ मात्रै हामीले सकेनौँ बाबा तपाईँहरूले हेल्प गर्नु पऱ्यो भनेर हामीलाई चाहिँ रिक्वेस्ट गरिसकेपछि उनीहरूलाई धेरै सक्दैन भनेपछि एक जम्मा आधा घन्टा 35 मिनट 45 मिनटसम्मको एक दिनमा त्यति मात्रै टिचरसँग उनीहरू यति धेरै एक्साइटेड भएको छन् बच्चाहरू, मेरो टिचर भनेर खुसी भएको छन् अनलाइनमा उसमा बस्दाखेरि यति खुसी भएको छन् होइन। प्यारेन्ट्सहरूसँग हामीले फिडब्याक लिएको छौँ, गर्दा धेरै खुसी भएको छन् उनीहरू भनेर भइरहेछ। कमसेकम त्यहाँ पढाउने लेखाउने दोस्रो कुरा हो होइन, र इन्टरेक्सन मात्र गरिदियो भने पनि उनीहरूको त्यो मुड त फ्रेस हुन्छ नि, हल्का हुन्छ नि। यो ढङ्गले हेरेका छौँ कि पढाउने भने। र त्यो सँगसँगै हामीले सोसल रेस्पोन्सिबिलिटी फिल गरेर हामीले टिचरहरूले घरमा बसेर पढाएको अथवा चाहिँ अनलाइनमा बनाएर पढाएको चिजहरूलाई भिडियो बनाइरहेको छौँ क्या। भिडियो बनाएर हामीले आफ्नो हाम्रो स्कुलको युट्युब च्यानल छ त्यहाँ हालिदिइरहेको छौँ, फेसबुक पेजमा हालिदिइरहेको छौँ। त्यो भनेको माउन्ट भ्यूका विद्यार्थीलाई मात्र त होइन नि, यो त देशैभरिका विद्यार्थीहरू जहाँ पनि हुनुहुन्छ नि उहाँले रिप्ले गरी गरी हेर्न पायो नि त। टिचर क्लासमा पढाउँदाखेरि त एकचोटि बुझेन भने त गयो सिधै होइन, सोध्यो सिधै, भोलि पनि सोध्ने कुरा त भएन। तर भिडियो छ भने त उसले क्लिक गरी गरी फेरि रिप्ले गरेर 15 चोटि 20 चोटि 15 दिन लगाएर त्यो हेर्न पाओस् भनेर हामीले त्यो ट्रान्सपरेन्टली क्या होइन लुकाएर राखेको छैन, हामीले सबैको निम्ति हेल्प होस् भनेर हामी त्यो काम गरेका छौँ। र यसले राम्रै विद्यार्थीमा राम्रो इम्प्याक्ट परेको छ, पेरेन्ट्सहरूमा पनि राम्रै परेको छ। यो अहिले तपाईँहरूलाई यो कुरा चाहिँ क्लियर गरिदिइराखौँ कि अहिले हामीले कुनै पनि यो अनलाइन क्लासको नाममा फी पनि उठाएको छैन, शुल्क लिन्नौँ हामीले। यो हाम्रो चाहिँ सोसल रेस्पोन्सिबिलिटी हो। हामीले सोसल रेस्पोन्सिबिलिटी यो फिल गरेर त्यो पुरा गरिरहेको अवस्था हो सबैको निम्ति।
जस्तो राजकुमार सर, अनलाइन क्लासको तपाईँहरूको आफ्नो आधिकारिक युट्युब च्यानलबाट त्यो क्लासहरू पनि देखाइरहनु भएको छ, प्रोग्राम हालिरहनु भएको छ।
हजुर हजुर।
आम अभिभावक, आम विद्यार्थीहरू जो कि माउन्ट भ्यूभन्दा बाहिरको विद्यार्थी अभिभावकले तपाईँको क्लासहरू हेर्नको लागि कहाँ जाने, युट्युबमा गएर के सर्च गर्ने त्यो पनि बताइदिनुहोस् न।
युट्युबमा हाम्रो Mount View English Boarding School भन्ने हाम्रो युट्युब च्यानल छ। त्यहाँ गएर प्लेलिस्टमा गएर अनलाइन क्लास भन्ने हेर्नुभयो भने त्यहाँ देखिन्छ, नम्बर 1 होइन। अरू हेर्नु चाहिँ प्लेलिस्टहरू थुप्रै छ, त्यो साइज अनुसार हेर्न सक्यो। र अर्को कुरा माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलको फेसबुक पेज छ, त्यहाँ चाहिँ विभिन्न क्लासेसहरूको त्यहाँ राखेको छ, त्यहाँ पनि प्लेलिस्टहरू हेर्न जाँदा त्यहाँ भेटिन्छ, नत्र भने स्क्रोल गरेर हेर्दै हेर्दै भेट्नुहुन्छ।
र अन्त्यमा राजकुमार सर, माउन्ट भ्यू स्कुलको तर्फबाट र आज तपाईँ एउटा प्राज्ञिक पनि हुनुहुन्छ, शिक्षा क्षेत्रको लामो समयदेखि शिक्षासेवी पनि हुनुहुन्छ, आम अभिभावक र विद्यार्थीहरूलाई यो लकडाउनको पिरियडमा के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
हजुर, मैले अघि पनि भनिसकेँ, आम अभिभावकज्यूहरूलाई कृपया बच्चाहरूलाई धेरै कचकच नगर्नुहोला। तपाईँले हेर्दाखेरि तपाईँले बच्चालाई राम्रो सुझाव दिएको होइन, राम्रो कुरा भन्नुभएको जस्तो तपाईँले फिल गर्नुहुन्छ, तर बच्चाले चाहिँ त्यसको ठ्याक्कै उल्टो बुझिरहेको हुन्छ। र बच्चालाई साथी बनाउनुहोस्। तपाईँको सन्तान, यो विधाताले भन्छ नि, कुनै एउटा आत्मा होइन, आत्मा तपाईँको मार्फत प्रवेश भएको मात्रै हो, तपाईँले आफैले जन्माएको, तपाईँको क्रिएचर होइन। त्यसकारण तपाईँको सम्पत्ति पनि होइन त्यो बच्चा भनेको। ऊ आफै केही गरी खानलाई जन्मेको छ। यो संसारमा धेरैलाई सेवा गर्न, धेरै नयाँ काम गर्न जन्मेको हो। आफै जस्तो मात्र नसोचिदिनुहोस्, आफै जस्तो बनाउन मात्र नखोजिदिनुहोस्। त्यस कारणले गर्दा उसले गर्न चाहेको कुरालाई, क्रिएटिभ कामहरूलाई एकदम सपोर्ट गरिदिनुहोस्। अभिभावकको तर्फबाट मैले यो भन्न चाहेँ। आम जनताको लागि के भन्न चाहेँ भने, कौवाले कान लग्यो भन्दैमा कान नछामिकन कौवाको पछाडि नदौडिनु। र अर्को कुरा भनेको समस्या देख्नुहुन्छ भने तपाईँ समस्या देख्ने मान्छेले समाधान पनि देख्न सक्नुपर्छ, नत्र भने अरू आफूले केही गर्न सक्नुहुन्न भने अर्काले गरेको ठाउँमा नभत्काउनुहोस् होइन। र राम्रो बोल्न सक्नुहुन्न भने नराम्रो पनि नबोल्नुहोस्, र राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस् भन्न चाहन्छु। र त्यस्तै गरी जो राम्रो सपोर्ट गरिरहनु भएको हुनुहुन्छ, धेरैले हामीलाई सपोर्ट गर्नुभएको छ। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेकै हाम्रो अभिभावक हो, हाम्रो शुभचिन्तकहरू हो। उहाँ अभिभावकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले सपोर्ट गर्नुभएको छ, तपाईँकै कारणले गर्दाखेरि आज माउन्ट भ्यूको ठाउँमा छ। त्यो अर्कोतर्फ हाम्रो सबै टिचरहरूलाई चाहिँ पनि उहाँहरूको पनि मन हुन्छ होइन। त्यहाँ जतिसुकै काम गर्दा गर्दा एकदमै धेरै गर्दाखेरि एकजना अभिभावक कसैले चाहिँ नोकरलाई भने जस्तै गाली गरिदियो भने उहाँको पनि चित्त दुख्छ। र हामी अहिले यति बेला 70 जना टिमको 3 जनाले काम गरिरहेको, 4 जनाले काम गरिरहेको छौँ। टिचरले आफ्नो आफ्नो ठाउँमा होइन, हप्तामा एउटा दुईवटा कति सक्नुहुन्छ उहाँले होइन, टाइम मिलाएर उहाँहरूले पनि हेल्प गरिरहनु भएको छ सबै। त्यस कारणले गर्दा यी कुरा भन्न चाहन्छु। र आम अरू सबै समग्र क्षेत्रमा म यो एजुकेसन सेक्टरमा लाग्नुहुने साथीहरूलाई पनि यो हाम्रो लागि ठुलो के भन्छ अग्नि परीक्षा हो। त्यो अग्नि परीक्षामा चाहिँ हामी उत्रिन सक्नुपर्छ, किनकि यो दुःख भनेको सधैँ टिक्ने चिज पनि होइन, सुख भनेको पनि सधैँ रहँदैन। एउटा भनाइ पनि छ नि, यो समय टरेर जान्छ होइन। भनेपछि तपाईँ सुखमा हुनुहुन्छ भने पनि यो समय टरेर जान्छ, दुखी अब दुःख आइहाल्छ होइन। तपाईँ दुखीमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ भने यो समय छिटै टरेर जान्छ। र अहिले हामी जति स्ट्रङ बन्न सक्यौँ होइन, त्यस कारणले गर्दाखेरि यो स्ट्रङ बनेर आफूले आफूलाई परीक्षामा पास गर्ने समय हो। सँगै मिलेर अगाडि बढौँ। धन्यवाद।
यो समस्या अवस्थाको बावजुद पनि समय निकालिदिनु हो, त्यसको लागि धन्यवाद।